नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुकको जुन खालको वातावरण छ, मुलुकमा जुन खालको प्रदर्शन छ र जुन खालको प्रदूषण पनि छ, त्यस्तै खालको मुलुकको मूल राजनीति छ। यतिखेर प्रदूषणले नेपाल प्रदूषणको हिसाबमा एक नम्बरमा परेको छ भने राजनीतिक प्रदूषणको पनि नेपाल एक नम्बरमा जस्तै छ। यहाँ प्रदर्शन भइरहेका छन्, नारा जुलुसहरू भइरहेका छन्। एकातर्फ राजावादीहरू यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र फ्याल्ने भनेर सडकमा उत्रिएका छन् भने अर्कोतर्फ शिक्षकहरू आफ्नो माग राखेर सडकमा उत्रिरहेका छन्। सहकारी पीडित र लघुवित्त पीडितहरू पनि आफ्नो माग राखेर सडकमा प्रदर्शन गरिरहेका छन्। गणतन्त्रवादीहरू पनि यो मुलुकमा गणतन्त्र जान सक्दैन र मृत्युशय्यामा मृत्यु भइसकेको राजसत्ता अब फर्किने सम्भावना छैन भनेर आफ्नो जिकिर प्रस्तुत गरिरहेका छन्। विषय यस्तै छ, मुलुकमा अस्थिरता छ, जताततै असन्तुष्टि छ र आम मानिसलाई एक किसिमको निराशाको रोग छ। अहिले समग्र मुलुकको अवस्था यस्तै छ। मुलुकको राजनीतिक अवस्था मात्र होइन, मुलुकको अर्थतन्त्र पनि अस्तव्यस्त छ। त्यसकारण एक थरी युवाहरू मुलुक छोडिरहेका छन् र मुलुकमा अस्थिर राजनीतिको भने विदाई नहुने पक्का पक्की छ। किनकि पुराना र ठुला दल, ठुला दलका ठुला नेताप्रति आम मानिसको इरिटेसन छ। त्यसकारण मानिसहरू अब के होला कसो होला भन्ने सवाल जवाफमा, आशंकामा र प्रश्न उत्तरमा बसेका छन्। आज हामी अहिलेको पछिल्लो मुलुकको मूल राजनीति र पछिल्लो समय घटेका घटनाक्रममा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ मानव अधिकारवादी विश्लेषक चरण प्रसाई। यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद छ सुनिलजी।
आराम हुन्छ?
ठिक छ,
अहिले काठमाडौँ लगायत मुलुकको वातावरण अथवा मुलुकको आकाश चाहिँ प्रदूषणले ढपक्कै छोपेको छ र विश्वकै प्रदूषणमा मुलुक एक नम्बरमा, नेपाल भन्ने मुलुक एक नम्बरमा परेको छ। भारतको नयाँ दिल्ली, भारतको राजधानीलाई समेत उछिनिसकेको छ। जस्तो खालको प्रदूषण छ, मुलुकको राजनीति पनि त्यस्तै खालको प्रदूषण छ। ठ्याक्कै त्यस्तै छ भन्दा पनि फरक पर्दैन। यो मुलुकमा के हुँदैछ, म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
एकदम ठिक कुरा उठाउनु भयो सुनिलजी। प्रदूषणले के गरिरहेछ भन्ने कुरा काठमाडौँवासीहरूले भोग्नु भएको छ, देख्नुभएको छ र हस्पिटलमा चाहिँ यो प्रदूषणकै कारणले बिमारीहरूको तपाईँको ओहिरो पनि लागिरहेको छ। अथवा तपाईँ हामीले जो काठमाडौँमा अहिले बसेका छौँ, यो प्रदूषणले हामी बाहिर निक्लिन सकिरहेका छैनौँ। काम नभइकन काम भएर चाहिँ बाहिर नगई नहुने अवस्थामा हामी बाहिर जाँदाखेरि हाम्रो आँखा पिरो हुन्छ, आँखा राम्रोसँग खोल्न सकिँदैन, घाँटी ख्याप्प हुन्छ, सास प्रश्वासमा समस्या हुन्छ। तपाईँको एउटा चाहिँ हामी ओभनमा बसाएर छौँ, धुवाको ओभनमा बसाए जस्तो हामीहरूले त्यस्तो महसुस गर्छौँ, गरेका छौँ।
काठमाडौँ उपत्यका लगायत काठमाडौँ बाहिर पोखरामा त हवाई उडानमै समस्या देखिएको भनेर आज समाचार आइरहेको छ भने काठमाडौँ, विराटनगर ठुला सबै सहरहरूमा त्यस्तै खालको प्रदूषणको वातावरण छ।
त्यो हुनसक्छ। जस्तै हामीले काठमाडौँको मात्रै अहिले एक्सपिरियन्सको हामीले अनुभवको कुरा म गरिरहेको छु र यो यसमा चाहिँ तपाईँहरू अलिक लामो समयसम्म तपाईँ हामी बाहिर निक्ल्यौँ भने तपाईँको घरमा बेलुका पुग्दाखेरि चाहिँ तपाईँको त्यो ग्रस्त हुन्छ। त्यो जस्तै अब नाकबाट सिँगान बग्नेदेखि लिएर ज्वरो आउने, टाउको दुख्ने र यावत कुराहरू।
जस्तो राजनीति इरिटेसन छ त्यस्तै छ प्रदूषणको इरिटेसन पनि।
एक्ज्याक्टली हो। त तपाईँले जहाँ जोड्नुभयो नि, हाम्रो राजनीतिको पनि एउटा प्रदूषणको त्यो हदसम्म पुगेको छ कि छैन, त्यो फेरि विश्लेषणै गर्नुपर्ने हुन्छ, होइन?
एक थरी मान्छे चाहिँ पुग्यो भनेर निष्कर्ष निकालिरहेछन्।
होइन, पुग्यो भने निष्कर्ष निकाल्ने पनि छन्, नभएका होइनन्, जम्मा छन्।
ठुलो जमात छ, ठुलो जमात।
त जस्तै तपाईँले यो राजावादी अथवा हिन्दू राज्य र राजावादीहरूको जुन आन्दोलनको कुराहरू छ, जब मान्छेहरू जुन आइरहेका त्यो भिडहरू जुन हामी देख्छौँ, चाहे त्यो पोखराबाट फर्किँदाखेरि राजाको यहाँ काठमाडौँ प्रवेश हुँदाखेरिको तपाईँको स्वागतको भिड होस् अथवा 15 गते आएका जुन एउटा अलिकति हिंसक रूपमा प्रस्तुत भएका जुन एउटा समूहहरू हुन् होइन, त्यो हेर्दाखेरि तपाईँ हामीले चाहिँ एउटा कुरा के बुझ्नुपर्छ भन्नुहुन्छ भने त्यहाँ आएका जति पनि राजावादी भनेर चाहिँ जस्तै अब राप्रपाले पनि भन्यो अथवा त्यसका समर्थकहरूले राजावादी त बढेछन् भन्ने कुराहरू जुन उहाँहरूले भन्नुहुन्छ त्यो चाहिँ सत्य होइन। किन भन्नुहुन्छ भने त्यो आउने भिडहरू चाहे त्यो तपाईँको एयरपोर्टमा होस् अथवा तिनकुनेमा होस्, त्यहाँ आएका भिडहरू राजावादी भएर आएका होइनन्। त्यो भिडहरू आक्रोशबाट आएका भिडहरू हुन्। हाम्रो नेताहरूले ठिक डेलिभरी गर्न नसक्दाखेरि त्यो नेताहरूप्रतिको त्यो आक्रोश हो, गणतन्त्रको विकल्पमा आएको होइन, होइन
सङ्घीयता र गणतन्त्रप्रतिको आक्रोश होइन, नेताको अनुहारप्रति मानिसहरूको आक्रोश होइन कि आक्रोश।
एकदमै होइन। म अनुहार पनि भन्दिनँ, उहाँहरूले डेलिभर गर्न नसकेको तपाईँले भने जस्तो हो, जुन प्रदूषित भयो होइन, राजनीतिमा के के कुराहरू दिनु पर्थ्यो त्यो नदिँदाखेरि जसरी राजनीति पनि प्रदूषित हुँदै गइरहेको छ, त्यो प्रदूषणको चाहिँ तपाईँको त्यो मार खप्न नसकेर मान्छेहरूले चाहिँ त्यो एउटा आक्रोश व्यक्त गर्ने ठाउँ नपाएको कारणले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ त्यो भिडमा आएका हुन् र आफ्नो आक्रोश र आफ्नो विरोध उनीहरूले जनाएका हुन्। तर तपाईँ हामीले एउटा राम्रोसँग के बुझ्नुपर्छ भन्नुहुन्छ भने हाम्रो नेतृत्व तह विशेष गरेर राजनीतिक बागडोर सम्हालेका जति पनि नेताहरू हुनुहुन्छ उहाँहरूले एउटा भनाइ छ अङ्ग्रेजीमा, राइटिङ अन the wall छैन होइन, राइटिङ अन the wall अथवा भित्तामा लेखेका कुराहरू चाहिँ तपाईँको पोलिटिसियनहरूले पढ्नुपर्छ, read writing on the wall होइन। त्यो तपाईँहरू पढिरहनु भएको छैन, आँखा चिप्लिरहनु भएको छ, के लेखिया छ भित्तामा, तपाईँहरूको लाई चाहिँ के सन्देश दिइरहेछन् जनताहरूले, आम नागरिकहरूले, र तपाईँहरूले चाहिँ कहाँ सुधार गर्नुपर्छ र कसरी अगाडि बढ्नुपर्छ भन्ने कुराहरूमा तपाईँहरूको कम चासो भयो। एउटा चासो केमा भयो भन्नुहुन्छ भने कसरी आफ्ना मान्छेहरू ठाउँ ठाउँमा पुर्याउने, कसरी गर्दाखेरि भोलिको राजनीति, अहिले त 84 मिसन भनिन्छ होइन, मिसन 84 भनिन्छ, मिसन 84को राजनीति हेरेर त तपाईँको मुलुक बन्दैन।
अहिले मिसन 84 भन्नेहरू पनि छन्।
किन भन्नुहुन्छ भने एउटा भनाइ के छ भन्नुहुन्छ भने पोलिटिसियनहरूले चाहिँ आगामी चुनाव हेर्छन् अरे, तपाईँको एउटा लिडरले चाहिँ तपाईँको मुलुकको होइन एउटा भिजन अथवा मुलुकको तपाईँको दूरगामी उसको चाहिँ भविष्य हेर्छ अरे होइन। अब हाम्रो नेताहरू चाहिँ लिडर्स भएनन्, राजनेता भएनन्। हाम्रो नेताहरू भनेको चाहिँ खालि उनीहरूको
हाम्रो नेता चाहिँ लिडर भएनन्, डिलर भए क्या, डिलर।
के भन्नुभयो, डिलर,
हाम्रो नेता लिडर नहुँदाखेरि मान्छेमा आक्रोश छ, नेताहरू सबै कमिसनको डिलर भए।
एकदमै डिलर। जस्तै अब तपाईँले भन्नुहोस् न, अमेरिकाको अहिले ट्रम्प डिलर भइरहेछ, त्यो डिलरले कस्तो आतङ्क फैलिएको छ हेर्नुहोस् त।
अनि अनि
तपाईँको अमेरिकामा भर्खर राष्ट्रपति चुनाव भइरहेको, जितेर आएको 2-3 महिना भएको छैन, कत्रो तपाईँको उसको विरोधमा चाहिँ हरेक ठुल्ठुला सहरहरूमा कत्रो भिडहरू चाहिँ उनको विरोधमा उत्रिएको छ, किनभने ऊ डिलर भएको कारणले होइन। त्यो कारणले गर्दाखेरि अब तपाईँले यहाँको कन्टेस्टमा कसरी डिलर हुने हो त्यो आफ्नो ऊ होला, तर लिडर भनेको चाहिँ लिडरै हुनुपर्छ।
यिनीहरू त कमिसनको डिलर, कमिसनको भ्रष्टाचारको चाहनको डिलर भए यिनीहरू। अहिले हेर्नु त पछिल्लो समय जस्तो जुन खालको जे नियुक्तिमा चर्चा चल्यो, पुलिसदेखि राष्ट्र बैङ्कको गभर्नरसम्म अथवा नेप्सेदेखि बिमासम्मको नियुक्तिमा समेत पैसाको चलखेल भन्न ओपन सेक्रेट बजारमा बहस हुन्छ। अनि यिनीहरू नेता हुन् कि डिलर हुन्?
एकदमै तपाईँको यो जुन तपाईँको राइटिङ अन the wall भनेको मैले यही हो होइन। यो कुराहरू जुन बजारमा आइरहेको छन्, जुन तपाईँ जस्तो मिडियाकर्मीहरू तपाईँहरूसँग धेरै सम्पर्कहरू हुन्छ होइन, सूचनाहरू हुन्छ, तपाईँहरू जस्तो मान्छेले चाहिँ त्यो त्यसै तपाईँको हावा फैलाउनलाई भन्नुहुन्न, तर यो कुराहरू चाहिँ के हो त होइन, यो कुरा के हो भन्ने कुरामा चाहिँ
मान्छेलाई के परेको छ भन्दाखेरि कुनै पनि नियुक्ति सरुवा बढुवा जे गरियोस् अथवा कुनै पनि ठुला आयोजना अथवा कुनै पनि ठुला लगानीको चर्चा भयो भने यहाँ कति कमिसन खाए होला नेताले कर्मचारीले भन्ने मान्छेले पहिलो अनुमान त्यो लगाउँछन्, त्यसको विश्लेषण गर्छन्।
एकदमै हो होइन।
आम मानिसमा त्यो परेको छ। ल हेर्नुहोस् त।
यसले अर्को के पनि बेफाइदा गरिरहेछ भन्नुहुन्छ भने त्यो नेताहरूले भन्नुहोस् अथवा दलले भन्नुहोस् अथवा सरकारले भन्नुहोस्, पैसा नखाएका नियुक्तिहरू पनि छन्, त्यो चाहिँ हामीले देखेको होइन, बुझेको।
तर मान्छेले पत्याउँदैनन्, कति खायो कति खाएर नियुक्ति गर्यो होला।
तर मान्छेले पत्याउनु यो हो, यो खाएर गयो होला, होइन।
अनि
जस्तै एउटा तपाईँ हामी एउटा सोझा साझा कहिले पनि पैसा नकमाएको छ, नखुवाएको छ, नखुवाउन जानेको छ, तपाईँ हामीले त्यो नियुक्ति कतै कसैले पाइहाल्यो, तपाईँ हामी जस्ता मान्छे भनौँ कतै पाइहाल्यो भने यसले पनि खुवाउन भ्याएछ भन्ने किसिमको जुन एउटा सोचको विकास भएको छ नि, यो नै प्रदूषण हो के, होइन, यो नै प्रदूषण हो।
त्यस्तो भाषा स्थापित छ समाजमा। हेर्नुहोस् त,
तपाईँले जुन प्रदूषणको कुरा गर्नुभयो नि, यो चाहिँ प्रदूषण हो, होइन।
यो पनि प्रदूषण हो।
यसले पनि तपाईँको आँखा मान्छेको पोलेको छ, मान्छेको घाँटी चाहिँ तपाईँको त्यसले चाहिँ जर्जर पारेको छ, होइन, घाँटीलाई ख्याप्प पारेको छ, बोल्न सक्ने अवस्था दिइरहेको छैन। यो कारणले गर्दाखेरि चाहिँ अहिलेको अवस्थामा अहिले जुन आक्रोशहरू जुन सडकमा अहिले पोखिरहेको छ, त्यसलाई समाप्त गर्नलाई चाहिँ तपाईँले जुन अहिले कुरा उठाउनु भयो नि, यो भ्रष्टाचार भन्ने कुरा चाहिँ तपाईँको अन्त्य गर्ने को थालनी तपाईँको माथिबाटै हुनुपर्छ, माथिबाटै हुनुपर्छ।
त्यसै राजावादी, त्यसै पूर्व राजा ज्ञानेन्द्र शाह उत्साहित भएका छैनन्।
एक्ज्याक्टली। त्यसले गर्दा माथिबाटै तपाईँको त्यो भ्रष्टाचार चाहिँ खतम भयो भने अथवा एक तपाईँको कतै पनि भ्रष्टाचारको गन्ध होइन, जस्तै होइन भने पनि मान्छेहरूले त थाहा पाउँछन्, कता कता त्यो खुवाउनेले पनि भन्ला, अथवा उसको नातेदारले भन्ला, अथवा उसको आफ्नै घरको श्रीमतीले बताइदेला, अथवा श्रीमानले बताइदेला।
अनि सानो सानो समाज छ, सूचनाको पहुँच हरेक मान्छेसँग छ।
त्यस्तो त्यो कारणले गर्दाखेरि
त्यसकारण अहिले हत्तपत्त बेइमानी लुकिरहेको छैन, हत्तपत्त बेइमानी लुक्न सक्दैन अहिले।
एक्ज्याक्टली त्यसले यस्तो खाले जुन जस्तै मान्छेहरूलाई त्यो दुर्गन्ध आउने कुराहरू जुन हुन् त्यो हुँदै नभएपछि त त्यो त हल्ला फैलिने त कुरा पनि हुँदैन, होइन। र हामीले टप लेभलमा माथिल्लो केन्द्रीय स्तरमै केन्द्रीय स्तरकै नेताहरूले चाहिँ कमिटेड भएर भ्रष्टाचार चाहिँ कुनै हालतमा चाहिँ सहिँदैन भन्ने कुराहरू उहाँले गर्नुभयो भने तपाईँको गाउँघरमा अफिसहरूमा, तपाईँको जिल्ला जिल्लाको तपाईँ अफिसहरू तपाईँ जानुहोस्, होइन, जिल्लामा कामहरू गर्नु जानुहोस्। म त त्यो झापामा बेला बेलामा जान्छु, होइन। आफ्नो काम गराउनलाई तपाईँको एउटा लिगल प्रोसेसबाट, वैधानिक प्रोसेसबाट, कानुनी ढङ्गबाट काम गराउनलाई त्यहाँ पैसा नदिकन त्यो काम हुँदैन, होइन। यदि पैसा दिएन होइन, त्यो एउटा प्रोसेसबाट जाउँ भनेर महिनौ महिनौ दिन लाग्छ। तपाईँ हामीलाई त फुर्सद हुँदैन, त्यो एउटै कामको लागि छ, महिनौ महिनौ दिन बस्नु फुर्सद हुँदैन। र अर्को विडम्बना के छ भन्नुहुन्छ भने, जस्तै त्यो घुस खाने भन्नुहोस् अथवा हामी खुवाउने भन्नुहोस्, होइन, त्यो नखुवाइकन कामै हुँदैन, होइन। खुवाउँदाखेरि त्यो मैले खुवाएँ भने पनि मैले भन्न पाउँदिनँ। किन भन्नुहुन्छ भने त्यो भ्रष्टाचार भनेको त खानेलाई मात्रै लाग्दैन, खुवाउनलाई पनि लाग्छ। भनेपछि भ्रष्टाचारीहरू त जहिले पनि उत्साहित हुने भयो, म फस्दाखेरि त्यो पनि फस्छ।
यी सबै अहिले हामीले जुन जुन दृष्टान्त पेश गरेका छौँ, यी सबै दृष्टान्तको कारण भनेको अहिले मानिसमा असन्तुष्टि हो, मानिसहरूमा चरम असन्तुष्टि छ। पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको वरिपरि एउटा सन्देश दिए, अब म चुप लागेर बस्दिनँ, जुन खालको सङ्केत गरे उनले, त्यसपछि मुभमेन्ट गतिविधि देखियो।
एकदमै हो।
भनेपछि तपाईँलाई के लाग्छ, यो मुलुकमा सङ्घीय लोकतान्त्रिक, सङ्घीय लोकतन्त्र सहितको गणतन्त्र धरापमा पर्न खोज्दै गरेको हो?
धरापमा पर्न खोजेको भन्दा पनि हाम्रै व्यवहारले, हामीले एउटा सुशासन नदिएको कारणले त्यो स्पेस दिएको हो कि, त्यो स्पेस दिएको। तपाईँको भन्नुहोस् अहिले आक्रोशमा होइन, नागरिकहरू सबै सडकमा आएर यस्तो साह्रो ठुलो भिडहरू तपाईँको बाहिर आयो, यो स्टेटले चाहिँ थाम्नै नसक्ने अवस्था आयो अरे, होइन। त्यो आउँदाखेरि त्यो इनकेस होइन त्यो
मानव बङ्गलादेशको जस्तो अवस्था आयो, श्रीलङ्का जस्तोको अवस्था आयो, अफगानिस्तान जस्तोको अवस्था आयो, शासकहरू भाग्नुपर्ने अवस्था आयो भने के होला?
हो त्यही त त्यो अवस्था त्यो नआउँदैन भन्नु पनि सकिँदैन। जस्तै अब तपाईँको नेतृत्व तहले सुधार गर्नु भएन भने, किनभने तपाईँको श्रीलङ्काको कुरा गर्नुहुन्छ भने त्यो राजपक्षे भन्ने उसको चुनाव हुँदाखेरि म त्यहाँ तपाईँको चुनावको पर्यवेक्षणमा पनि गएको थिएँ श्रीलङ्का, होइन। त्यो टाइममा ऊ एकदमै पपुलर थियो, होइन। भोट उसले यति साह्रो ल्यायो कि तपाईँको करिब करिब दुई तिहाईको बहुमत उसले ल्यायो। उसले चाहिँ त्यो बहुमत ल्याएको कारणले अब उसले संविधान पनि चेन्ज आफू फेरि पुनः राष्ट्रपति हुनलाई उसले बाटो फेरि खोल्यो आफ्नो निरन्तर रूपमा अब आजीवन राष्ट्रपति हुने जस्तो किसिमले पनि ऊ आयो। त्यसपछि उसले चाहिँ जति पनि तपाईँको आफ्नो भाइहरू भए, भतिजोहरू भए, तिनीहरूलाई चाहिँ जस्तै नियुक्तिहरू दिँदै गए, पदहरू दिँदै गयो, भ्रष्टाचारहरू गर्दै गयो, होइन, बहुमतको नाममा।
अन्तिममा राजापक्षको परिवार भाग्नु पर्यो अनि शेख हसिना जस्ता पात्रहरू बङ्गलादेशबाट छोड्नु पर्यो।
एकदमै एकदमै एक्ज्याक्टली।
अनि
त्यसैले गर्दाखेरि असम्भव भनेको केही पनि हुँदैन।
त्यस्तो अवस्था ओली देउवा प्रचण्डले पनि मुलुकबाट भाग्नुपर्ने अवस्था आउन सक्छ।
भाग्नुपर्ने स्थिति नै नेपालमा चाहिँ आउँछ जस्तो चाहिँ मलाई लाग्दैन, होइन। किन भन्नुहुन्छ भने हामीहरू एउटा पङ्क्तिहरू पनि छौँ जसले चाहिँ तपाईँको यो राजतन्त्रलाई त हामीले कुनै पनि हालतमा नस्वीकार्ने पङ्क्ति त छौँ, होइन। जो हामी जो 62-63का एउटा सहयात्री भन्छौँ,
परिवर्तनको लागि सडकमा उत्रेको सहयात्री।
सहयात्री, किनभने तपाईँको अलिकति पछाडि फर्किनु भयो भने 62-63का आन्दोलनमा 46 सालपछि जति पनि कामहरू भए त्यो समयमा पनि त्यो भ्रष्टाचारहरू धेरै बढेको थियो। मान्छेहरूले चाहिँ फेरि यही नेताहरूलाई त्यो पत्याउने स्थितिमा पनि थिएन, होइन। आक्रोश त दलहरूप्रति त थियो नि, तर नेताहरूले जब हामीहरू सुध्रिन्छौँ, हामीहरू अब त्यस्तो किसिमको गल्ती, विगतमा गएको गल्तीहरू हामी दोहोऱ्याउँदैनौँ भन्ने पब्लिकली नागरिक समाजलाई राखेर जुन एउटा उहाँहरूले चाहिँ एउटा प्रतिबद्धता जाहेर गर्नुभयो र हामीहरू समेत सडकमा उत्रेपछि अनि आम नागरिकहरूले पनि त तपाईँको साथ दिएका हुन् नि त।
तर गणतन्त्रलाई यिनीहरूले बेइमानी गरिरहेछन्। जुन आम मानिसहरूले मानव विभिन्न सङ्घर्ष, विभिन्न आन्दोलन, 65-63को आन्दोलनको उपलब्धि सङ्घीय लोकतान्त्रिक गणतन्त्र, तर गणतन्त्रमा केही गणतन्त्रको नाममा केही व्यक्तिहरूले मुलुकमा बिचौलिया काम गर्न थाले।
एक्ज्याक्टली त्यो कसरी भयो भन्नुहोस् न, त्यो किन भयो?
हो, यसमा चाहिँ अधिकार कर्मीहरू, यसमा मानव अधिकार कर्मीहरू, यसमा चाहिँ नागरिक समाजका अगुवाहरू किन बोल्दैनन्? के हेरेर बसिरहेछन्? खुलम खुल्ला लुट भइरहेछ मुलुकमा, दलका नेताले खुलम खुल्ला मुलुकमा लुट गरिरहेछन् तर बोल्दैनन्।
एकदमै हो, होइन। हामी
अनि
यहाँ सुन्नुहोस् न, हामी बोलेर उहाँहरूले त्यो सुधिनुहुन्छ, उहाँहरूले हामीले बोल्दैमा
त्यो सुन्दैदेखि बङ्गलादेश र श्रीलङ्का बन्ने विकल्प छैन।
एक्ज्याक्ट। म यो होइन, मैले एउटा तपाईँलाई अनुरोध गर्न खोजेको के हो भन्नुहुन्छ भने तपाईँले श्रृङ्खला हेर्नुभयो भने 62-63को आन्दोलन हेर्नुहोस्, सहकार्य हेर्नुहोस्, त्यसपछि तपाईँको यो गणतन्त्रको घोषणा हेर्नुहोस्।
अनि तपाईँ हामी लडेर ल्याएको यो व्यवस्थामा प्रचण्डका सात पुस्ता कमाउने, ओलीका सात पुस्ताले चाहिँ मुलुकको मूल मूल ठाउँमा वर्चस्व कायम गर्ने, अनि मानव शेरबहादुर देउवाका खास खास मान्छेहरूले चाहिँ कमाउने, अनि मैले खास खास मान्छेहरूले चाहिँ यो मुलुकमा गणतन्त्रको नाममा ब्रह्मलुट गरे।
गणतन्त्रको घोषणा त्यही त हामीहरूले हो, हाम्रो होइन, त्यतापट्टि हामी त्यो त्यतापट्टि नहुनु, त्यो नहुन पनि सक्छ, त्यो नहुन पनि सक्छ। त्यो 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 तपाईँको कसले गरे, त्यो कसले गरे कसले गरेन भन्ने कुरा त्यो सेकेन्डरी भयो।
यो नागरिकको प्रश्न हो यो।
म प्रथम प्रश्नमा चाहिँ के म आइरहेको छु भन्नुहुन्छ भने तपाईँले हेर्नुभयो भने त्यो उहाँहरूले बिर्सेको कुरालाई म सम्झाउन मात्रै खोजेको हो। एउटा कुरा के भयो भने जस्तै अब तपाईँको 15 गते संविधान सभा निर्वाचन भइसकेपछि पहिलो बैठकमा चाहिँ तपाईँको गणतन्त्र घोषणा गर्ने भनेर भनिएको थियो, तर पहिलो बैठकको पहिलो दिनमा हुन्छ कि हुँदैन भनेको शङ्का थियो। पहिलो बैठकमा त होला, किन त्यो टाइममा बेबी किङ भन्ने पनि थियो, अनेक
Baby king, culture king, ceremonial, ज्ञानेन्द्र शाहलाई स्पेस, सांस्कृतिक राजा।
सेरेमोनियल अझ सांस्कृतिक राजा त्यो विभिन्न किसिमको त्यो तपाईँको विश्लेषण दिएर चाहिँ राख्ने हो कि भन्ने किसिमको पनि तपाईँको हल्लाहरू नचलेको होइन। तर तपाईँले याद, तपाईँ मार्फत चाहिँ म के याद उहाँहरूलाई दिलाउन चाहन्छु भने नागरिक समाजले चाहिँ गणतन्त्र यो संविधान सभा गठन भएको पहिलो दिनमै गणतन्त्रको चाहिँ घोषणा हुनुपर्छ भन्ने चाहिँ हाम्रो दबाब थियो, होइन। हामीहरूले चाहिँ त्यो दिन 14 गते अगाडि, 14 गतेको बेलुका तपाईँको टुँडिखेलमा त्यो खुला जुन मञ्च हो, होइन, त्यो ओपन थिएटर जुन हो, खुला मञ्च, त्यहाँ हामीले सांस्कृतिक कार्यक्रम चाहिँ गणतन्त्रको स्वागतको लागि स्वागत साँझ, गणतन्त्र स्वागत साँझ भनेर हामीले त्यहाँ कार्यक्रम गऱ्यौँ, होइन, ठुलो कार्यक्रम। त्यसको छेउमा अलिक पर रत्नपार्कमा तपाईँको त्यो बम पनि पड्काएको थियो त्यहाँ, त्यो सानो एउटा बम विस्फोटन भएको थियो। र त्यसको भोलिपल्ट बिहानै हामीले र्याली लिएर आएर यो संविधान सभाको जुन भवन हो त्यो बाहिर बसेर चाहिँ हामीले धरना दियौँ। र त्यो धरनाको कारणले गर्दाखेरि र अब अघिल्लो दिनै हामीहरूले जसरी उ गरेका थियौँ त्यो पनि एउटा कारण, जस्तै तपाईँको एउटा दबाबको कुरो भन्नुहोस् न, मैले सन्दर्भ मात्रै राखेको, त्यो कारणले गर्दाखेरि पनि होइन, किनभने उहाँहरू हामी त सहयात्री थियौँ, उहाँहरूले हाम्रो कुरा सुन्नुहुन्थ्यो, राम्रोसँग सुन्नुहुन्थ्यो। त्यो कारणले गर्दाखेरि राति 12 बजे भए पनि उहाँहरूको दिनभरि छलफल भयो। त्यो आजै गर्ने कि नगर्ने भने व्यापक छलफलहरू भए, दलहरूको नेताहरूको बिचमा कोठामा धेरै छलफलहरू भए। त्यहाँ सार्वजनिकमा त उहाँहरूले गर्नु भएन, तर धेरै उहाँहरूले छलफल गरिसकेपछि राति 12 बजे तपाईँको गणतन्त्रको घोषणा भयो होइन। र त्यसपछिका दिनहरूमा तपाईँले हेर्नुहुन्छ भने संविधान सभाबाट चाहिँ संविधान निर्माण गर्ने कुराहरूमा दलहरूमा यति साह्रो तपाईँको उयोहरू आयो।
दुईवटा संविधान सभाको निर्वाचन गर्नु पर्यो अनि सकेन, दोस्रो संविधान सभा चाहियो।
हो, पहिलो संविधान सभाले संविधान दिन सकेन, हो, दोस्रो संविधान
तर अहिले पश्चात मान्छेले के भनिरहेछन् भने अथवा एक थरी मान्छेले चाहिँ नवीन सम्झौता, पूर्व राजा ज्ञानेन्द्र शाह पनि एउटा शक्ति हुन्, उनलाई समेत समेटेर एउटा नवीन सम्झौता चाहिँ गर्नको लागि अपरिहार्य छ र दलहरू बाध्य हुन्छन् भनेर एक थरी मान्छेले ठोकुवाका साथ भनिरहेछन्। त्यो सम्भव छ तपाईँ देख्नुहुन्छ?
होइन, म त्यो अहिले चाहिँ देख्थिनँ त्यस्तो नवीन सम्झौता। किन भन्नुहुन्छ भने राजाहरूले त हामीले पालामा भनौँ न, हामीले देखेकै पालामा 17 सालमा चाहिँ राजा र जनता मिलेर चाहिँ संविधान त्यो तपाईँको राणा शासनको अन्त्य गर्यो होइन। 17 सालमा तपाईँको र 15 सालमा आम निर्वाचनमा 2/3 सरकार बन्यो। त्यो 2/3 सरकारलाई 18 महिनामै तपाईँको अपदस्थ गरेर गरियो र 30 वर्षसम्म पञ्चायती प्रजातन्त्र भनेर पञ्चायतलाई चाहिँ प्रजातन्त्रको नाम दिएर होइन, एकतन्त्रीय राज्य सञ्चालन राज संस्था मार्फत चाहिँ राज्य सञ्चालन भयो।
अपदस्थ गरियो।
त्यसपछि तपाईँको 46 सालको आन्दोलन भयो। 46 सालको आन्दोलनमा त्यो टाइममा नागरिक समाज पनि अलिकति जोडिसकेकै थियो र तब त्यसपछि पनि तपाईँको 62-63 को आन्दोलनमा हेर्नुहुन्छ भने त्यो चाहिँ टोटल दलहरूले मात्रै होइन, तपाईँको 7 सालमा दलहरू नै बढी थिए होइन। र 46 सालको आन्दोलनमा केही नागरिक समाजको पनि जसो मुलुकभरका तबका भन्दा पनि काठमाडौँमा रहेका नागरिक समाज समेत मिलेर पनि सहयोगमा चाहिँ एउटा 46 सालको आन्दोलन सफल भएको थियो भने 62-63 को तपाईँको आन्दोलन कुरा गर्नुहुन्छ भने सम्पूर्ण नागरिक समाजहरू काठमाडौँ मात्रै होइन, तपाईँको हरेक जिल्लाहरूको सहरहरूको नागरिक समाजहरूको सहकार्यमा पेसाकर्मीहरूदेखि लिएर सबै तबकाका बुद्धिजीवीहरू आए।
नागरिक समाज, पेसाकर्मीहरू, सबै तहका तबकाका मान्छेहरू, बुद्धिजीवीहरू सडकमा आए।
सडकमा आएर ल्याएको जुन एउटा यो लोकतन्त्र हो, गणतन्त्र हो र
त्यसलाई 46 को संविधानलाई पनि बेइमानी गरे यिनीहरूले। अनि
त्यो कारणले गर्दाखेरि चाहिँ यो कमजोर चाहिँ छैन। यसको जग, मैले खालि जगको मात्रै कुरा गरेको, जग कमजोर चाहिँ छैन। र फेरि नागरिकहरूले चाहिँ फेरि राजासँग सम्झौता गरेर चाहिँ फेरि अर्को ज्ञानेन्द्रको शासन चाहिँ खोज्दैनन्। किनभने अहिले तपाईँले हेर्नुभयो भने चाहिँ जस्तै 15 गतेको जुन भिड हो, त्यो 15 गतेको जसको त्यो जनकमानरमा त्यो भिड आयो,
चैत 15 गतेको त्यो काठमाडौँको 3 कुनेमा देखिएको प्रदर्शन र महाध्वंस
तिनीहरूको आएको हो, त्यो भनेको चाहिँ पूर्व राजा ज्ञानेन्द्रको चाहिँ रिफ्लेक्सन हो, त्यसको प्रतिबिम्ब हो।
प्रतिबिम्ब।
भनेपछि भोलि उनले चाहिँ कस्तो किसिमको शासन प्रणाली गर्लान्। अब राप्रपाको हेर्नु छ भने अब राज संस्था भन्छ होइन, राजावादी उसलाई भने राज संस्था समेतको हिन्दू
राजतन्त्र कि राज संस्था भन्नेमा पनि विवाद छ। एक थरी मान्छेले सनातन हिन्दू राज्यसहितको राज संस्था, एक थरी मान्छेले राजतन्त्र भनिरहेछन्।
हो। त्यसैले त्यो 15 गतेको र यो 15 गतेको र तपाईँको यो अहिलेको बल्खुको होइन, त्यो फरक छ।
15 गतेको राजतन्त्र, यो बल्खुको प्रदर्शन चाहिँ फरक छ।
तर तपाईँको 15 गतेको त कुनै हालतमा त्यो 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 पचाउने कुरा पनि भएन।
तर प्रसाद
र अहिलेको बल्खुको जुन ऊ छ त्यहाँ चाहिँ अहिले मैले देख्दाखेरि राजावादी नै हुन् कि त्यहाँ आएका भन्नेहरू पनि देखिन्छन्। 15 गतेको तपाईँको चैत 15 गतेको जुन घटना हो अथवा जुन उहाँहरूले गरेको शान्तिपूर्ण आन्दोलन हो, त्यहाँ चाहिँ राजावादीहरू मात्रै थिएनन्, जुन कि पूर्व राजालाई स्वागत गर्दाखेरि जस्तो भिड थियो त्यो पनि त्यस्तै किसिमको आक्रोशको भिड हो। त्यसैले गर्दाखेरि यो आक्रोश भनेको कुरा चाहिँ त्यो क्षणिक पनि हुन्छ
तर कुनै पनि समय जस्तो खालको पनि मुभमेन्ट उठ्न सक्छ भनेर बुझेका मान्छेले त्यो निष्कर्ष निकालेर बसिरहेछन्।
हो। त्यसैले गर्दाखेरि यसलाई होइन, यसलाई इन्स्टिगेट गर्नु भएन होइन, त्यो दबाउनु भएन
अनि त्यस पछाडि के हुन्छ? तर गणतन्त्रवादीले अलिक नजरअन्दाज गरे जस्तो 15 गते घटना पछाडि राजावादीहरू ब्याकफायर भएको जस्तो, रक्षात्मक भएको जस्तो, गणतन्त्रवादीले जितेको जस्तो पो उनीहरूले भान गरिरहेछन्।
हो। हो,
तर अझै पनि मानिसहरू उकुस मुकुसमा छन्।
एकदमै हो। अब त्यहाँ सबै आउने भिडहरूलाई सबै राजावादी भनेर हेर्ने दृष्टिकोण त्यो नै गलत दृष्टिकोण हुन्छ। जस्तै अब प्रचण्ड जो चाहिँ तपाईँको तराईको उनको त्यो
जनजागरण अभियान, लाकी राजमार्ग जनजागरण अभियानमा थिए प्रचण्ड दौडेर काठमाडौँ आइपुगे।
जनजागरण अभियान भन्दै थिए हो, अब दौडेर एक दिन अगाडि होइन, पोखराबाट पूर्व राजा आउनु एक दिन अगाडि दौडेर आए, यो मुलुकमा के के नै होला जस्तो गरेर आफै तर्से र अरूलाई पनि तर्साए। र त्यसपछि त्यो बैठकहरू निरन्तर बैठकहरू बसेर चाहिँ तपाईँको गणतन्त्र रक्षा गर्नलाई भनेर आम सभा, यो जनमोर्चा, उहाँहरू फेरि समाजवादी मोर्चा हो, सर्व मोर्चालाई चाहिँ भन्नुहोस् न एकबद्ध गराएर चाहिँ 15 गते उहाँको चाहिँ पहिलाको त्यो घोषणा हो।
समाजवादी मोर्चाको नाममा त्यही 15 गते उनीहरूले प्रदर्शन गरे भृकुटी मण्डपमा।
तर गणतन्त्र बचाउनलाई उहाँको मोर्चाले गणतन्त्र बचाउन सक्छ
त्यति मात्र गरेर उनीहरूले 15 गतेको वरिपरि गणतन्त्र सङ्घीयता बचाउनको लागि अब यतिसम्म भन्न भ्याए कि राष्ट्रिय सहमतिको सरकार, काङ्ग्रेस एमाले सहितको राष्ट्रिय सहमति सरकारको समेत यिनीहरूले विषय उठान गरे। ल हेर्नुहोस् त यिनीहरू, अनि
भनेपछि त्यहाँ अर्को अवसर मात्रै खोज्ने कुरा मात्रै भयो, अवसर खोज्ने कुरा यस्ता यस्ता कुराहरूले गर्दाखेरि हाम्रो मुलुकमा चाहिँ प्रदूषण बढेको हो होइन।
कहाँ खोज्दैछ यिनीहरूले अवसर, कहाँ खोज्दैछ? अनि राज्यमा समस्या छ। राजनीतिक प्रदूषणले अब
एकदमै, किनभने त्यो नचाहने रियाक्सन भयो कि एउटा मैले जुन तपाईँलाई भने नि, तपाईँको नेताहरूले चाहिँ चुनावसम्म मात्रै हेर्छन् भने उहाँले चुनावसम्म मात्रै हेर्नुभएको छ। उहाँ एउटा मुलुकको एउटा लिडरको रूपमा चाहिँ देखिनु भएन, रियाक्टिभ हुनुभयो। नेता भने रियाक्टिभ हुनु हुँदैन। जस्तै म के देख्छु भने बरु जस्तै अहिले प्रधानमन्त्री केपी शर्मा ओली उनी रियाक्टिभ छैनन्। उनले बरु तपाईँको त्यो दिन जनकपुरमा हुनुहुन्थ्यो कि अथवा कहाँ जानुभयो, जे होस् एउटा प्रदेशतिर गएर भाषण गर्दै हुनुहुन्थ्यो। भन्ने मतलब यो कुरा चाहिँ ठुलो कुरा होइन, यो चाहिँ सहज कुरा। किनभने तपाईँको हाम्रो संविधानले नै तपाईँको शान्तिपूर्ण भेला हुने, प्रदर्शन गर्ने, सभा जुलुसहरू गर्न पाउने अधिकार त यो संविधानले नै दिएको छ नि। अब राजावादीको नाउँमा चाहिँ जुलुस गर्न गऱ्यो भन्नेबाट आत्तिनु पर्ने कुरा त आएन नि त होइन। त्यसैले गर्दाखेरि अब राजाले एउटा सन्देश दिए, त्यो सन्देश किन दिए भनेर त्यसमा चाहिँ तपाईँको रियाक्टिभ हुने कुरा त छैन, दिन्छन् होइन।
तर प्रश्न ज्ञानेन्द्र शाह र उनका वरिपरिका खास मान्छेहरू अझै पनि अति उत्साहित जस्तो देखिन्छन्।
त्यो
आउँछ वैशाख जेठको वरिपरि यो मुलुकमा ठुलो व्यवस्था परिवर्तन हुन सक्छ भनेर अझै पनि भन्दैछन्। यसको पृष्ठभूमि काहीँ बन्दैछ, तपाईँलाई के लाग्छ?
होइन होइन होइन, यो एउटा ब्याकिङ चाहिँ जस्तै अब म डाइरेक्टली अब हिन्दुस्तानको मोदीको ब्याकिङ त म भन्दिनँ होइन, तर जुन युपीका मुख्यमन्त्री जो आदित्य योगीको समर्थन चाहिँ देखिन्छ होइन।
आदित्य योगी आदित्य
जस्तै तपाईँको
उनले त खुलम खुला नेपालमा सनातन हिन्दू राज्य हुनुपर्छ भनिरहेछन्।
अब उनले बोली पनि राखेको छन् होइन, उनले अब त्यो पोखरामा एउटा कार्यक्रममा चाहिँ तपाईँको आफ्नो मन्त्री पनि पठाए भनेपछि त्यो खुलम खुल्ला त्यो त उनको समर्थन हो। अब आदित्यनाथको चाहिँ तपाईँको उनको इन्फ्लुएन्स अब बीजेपी अब हुनसक्छ, अब त्यो बीजेपी उनी पनि एउटा इन्फ्लुएन्सियल व्यक्तिहरू नै हुन्, तर केन्द्रीय स्तरमा त्यो कति सपोर्ट पाउँछन् भन्ने कुरा अलग कुरा हो।
अनि राजावादी यतिसम्म भन्छन् कि जुन जगबाट गणतन्त्र आयो त्यही जगबाटै हामी गणतन्त्र फ्यालिदिन्छौँ भन्छन्।
होइन, उनीहरूले फालेर फालिने होइन, अब राखेर राख्ने कुरा होइन
आजै भने राजेन्द्र लिङ्गदेनले हामीले चाह्यौँ भने बालुवाटारलाई नाकाबन्दी गरिदिन सक्छौँ, गणतन्त्रवादीलाई नजरबन्दमा राखिदिन सक्छौँ, नवराज सुवेदीलाई होइन, धवल शमशेर र रविन्द्र मिश्रलाई होइन।
होला। त्यो त्यो त्यो
हामी हाम्रो साँच्चै हामीले चाह्यौँ भने गणतन्त्रवादीहरूलाई बालुवाटारमा नजरबन्द राखिदिन सक्छौँ भने धम्की दिइरहेछन् उनीहरूले त।
होइन, त्यो पोलिटिकल च्यालेन्ज गर्न सक्छन् अब होइन, त्यो बिस्तारै बिस्तारै त्यो टेम्पो डेभलप पनि गर्न सक्लान्। अब जनताले त्यसलाई त्यो त्यो कुरा त्यो होइन, त्यसलाई जनताहरूले कसरी लिन्छन् होइन, उहाँले आह्वान गर्दै मान्छेहरू कसरी आउँछन्, कसरी बिल्डअप हुन्छ, त्यसलाई कसरी अब राज्यले रियाक्टिभ भएर गर्छ कि पोलिटिकली गर्छ भन्ने कुरा त राज्यको पनि कुरा हो नि त
आउँछ त यो मुलुकमा सनातन हिन्दू राज्य सहितको राष्ट्र आउँछ त? प्रश्न यो तीनकुनेको घटना छानबिनको विषय चाहिँ हो कि होइन? किनकि ठुलो जनधनको क्षति भएको छ, किन सामान्य घटनामा समेत सरकारले छानबिन समिति बनाउँथ्यो?
होइन। एकदमै हो, हो हो हो, एकदमै हो, एकदमै हो।
यो त मान्छेको ज्यान गइरहेछ, त्यत्रो ठुलो ध्वंस भइरहेछ, किन छानबिन समिति बनाउन चाहिरहेछैन राज्यले?
हो, तपाईँको यो प्रदूषण फैलाउने अर्को यो अर्को त्यो यो पनि अर्को तपाईँको टुल्स हो भन्नुहोस् न।
तपाईँ किन बोल्नुहुन्न?
प्रदूषण फैलाउनको लागि चाहिँ नअपनाएको अथवा त्यसको लागि चाहिँ रोकथाम गर्नको लागि नअपनाएको एउटा यो पनि कुरा हो कि हो।
मन्त्रीहरू स्वयं बोलिरहेछन्, गृहमन्त्री रमेश लेखक छानबिन नबन्न सक्छ भनिरहेछन्।
त्यही त
अब सञ्चार मन्त्री PS Gurung बन्दैन भन्छन् उनी, सिधै छानबिन बन्दैन, अपराधीहरूलाई कारवाही हुन्छ। यो त यत्रो त्यति त्यसरी
होइन, त्यो कुरामा त उहाँहरूले अडिग लिनु हुँदैन। उहाँहरूले त्यो
किनकि मानव अधिकार आयोग बोलेको छ, तपाईँहरूको जस्तो नागरिक समाजहरू बोलेका छन्, छानबिन हुनुपर्छ, सत्य तथ्य पत्ता लगाएर नागरिकलाई भनिदिनुपर्छ।
हो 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 हो
त्यहाँ थुप्रै झन्डै झन्डै दुईजनाको मात्रै ज्यान गएको छ, करिब करिब 3 दर्जनभन्दा बढीलाई गोली लागेको छ।
हो घाइते भएको छ कुनै कुनै हो हो हो
किन गोली त्यसरी हताश मनस्थितिमा हानियो भन्ने प्रश्न उठान भएको छ। नेपालको अहिले पछिल्लो राजावादीहरूको आन्दोलनलाई भारतीय सञ्चार माध्यमले मुख्य विषय, मुख्य हेडलाइन बनाइरहेछन्।
हो
यो सामान्य छैन कुरो।
हो, एकदमै हो, हो एकदमै हो।
अनि
तपाईँको त्यो बिबिसीले पनि न्युज बनाइसक्यो होइन।
अनि
तपाईँको त्यो बल्खुको जुन तपाईँ प्रदर्शन हो होइन, यो प्रो मोनार्कीहरूले राजावादीहरूले चाहिँ प्रदर्शन गरिरहेको छन् भनेर उसले मेन समाचारमै दिइरहेको थियो।
अनि
भनेपछि यो अन्तर्राष्ट्रिय समाचार पनि बनिसकेको छ, यो नबनेको होइन। त्यो कारणले गर्दाखेरि यो कुरामा चाहिँ नेता सेन्सिटिभ हुनुपर्छ। मैले तपाईँले जुन छानबिन जुन यो न्यायिक छानबिन समिति भन्नुहोस्, आयोग भन्नुहोस्, जुन बनाउनु पर्ने कुरा यसमा ढिला गर्नुपर्ने आवश्यकतै छैन। किनभने यो सरकार किन डराएको न्यायिक छानबिन समिति बनाउनलाई? ऊ के भन्छ भने यो सबै कारण चाहिँ आन्दोलनकारीको कारणले उनीहरूलाई पुलिसहरूले होइन जो भए पनि आन्दोलनकारीहरूले गरेको हुन् भनेर धवल शमशेर र तपाईँको उसलाई त रविन्द्र मिश्र त हिरासतमै र राजद्रोह, हेर्नुहोस्, शान्तिपूर्ण आन्दोलन गरेको मान्छेलाई जो उनीहरूको घोषित त शान्तिपूर्ण प्रदर्शन न थियो।
दुर्गा प्रसाई हो, नवराज सुवेदी हो भनिरहेछन् उनीहरूले। रविन्द्र मिश्रलाई। अनि तपाईँले त्यसलाई त्यो अहिलेको रविन्द्र र धवलको जुन अहिले उनीहरू हिरासतमा छन्, तपाईँले चाहिँ विरोध गर्नुभएको छैन?
हो, एकदमै हो। त्यो राजद्रोह गर्नुपर्ने कुनै आवश्यकता, मुद्दा लगाउनु पर्ने आवश्यकतै होइन भन्ने हामी भनेका छौँ। र अर्को कुरा हामीले उहाँहरूलाई भेटेको पनि छौँ, उहाँहरूलाई भेटेर उहाँहरूको सँग हामीले कुरा पनि गरेका छौँ। त्यो कुरामा आउनु अगाडि चाहिँ म यही तपाईँकै तीनकुने घटनाको छानबिन, यो न्यायिक छानबिनकै म कुरा टुङ्ग्याउँछु पहिले। यो किन आवश्यक छ भन्नुहुन्छ भने सरकारले चाहिँ के भन्छ भन्नुहुन्छ भने त्यो अब दुर्गा प्रसाईले चाहिँ त्यसरी गाडी घुइकाएर चाहिँ उत्तेजित पारेर धवल शमशेर र यो रविन्द्र विश्व समेतले भिडहरूलाई उत्तेजित पारेर चाहिँ त्यो स्थिति सिर्जना भएको हो। त्यसैले गर्दाखेरि यिनीहरूलाई चाहिँ हामी फौजदारी यो अभियोग लगाएर उनीहरूलाई चाहिँ मुद्दा चलाएर चाहिँ उनीहरूलाई यो फौजदारी न्यायिक प्रक्रियाबाट अगाडि लान्छु भनेर भनेका छन्। दोषी उनीहरूलाई देखाएको छ। जबकि तपाईँको राजावादी भनिनेहरू जो अब धवल शमशेर र तपाईँको रविन्द्र मिश्रसँगै हामीले पनि फेस टु फेस पनि कुरा गऱ्यौँ। उहाँहरूको भनाइ के छ भन्नुहुन्छ भने त्यो हामीले पनि देखाएको थियौँ। र के छ भन्नुहुन्छ भने हामीहरूलाई तीनकुने छोडिदिएको ठाउँ सरकारले नै तोकिदिएको हो, स्वीकृति लिएर तोकिदिएको हो, आयोजना गरेर तोकेको हो।
काठमाडौँ जिल्ला प्रशासन कार्यालयबाट स्वीकृति लिएर काठमाडौँ तिनकुनेमा राजाबादीले प्रदर्शनको आयोजना गरेका हुन्।
त्यहाँ हामीले स्टेज पनि बनायौँ, हामीले त्यहाँ भाषण गर्नलाई हाम्रो नेताहरू पनि त्यहाँ गयौँ, सबै मान्छेहरू त्यहाँ एकीकृत पनि हुँदै थिए। र उहाँहरूले चाहिँ जस्तै अब नर्मल तपाईँ हामीले हेर्दाखेरि पनि त्यो एरिया तोकिसकेपछि त त्यो एरियालाई त सुरक्षित पार्ने काम भोलि बाहिरबाट कतैबाट पनि तपाईँको त्यहाँ आक्रमणहरू अब त्यस्तै तपाईँको विध्वंस मचाउनेहरूले बाहिरबाट ढुङ्गामुढा पनि गर्न सक्थे, त्यसलाई सुरक्षित गर्ने काम त तपाईँको राज्यको हो नि त होइन, त्यहाँ खटेका सुरक्षा निकायको।
हो।
तर उहाँहरू के भन्नुहुन्छ भने हामीले त्यो गर्दा गर्दै मान्छेहरू भिड आइरहेको थियो, बसिरहेको थियो, सबै त्यहाँ एकीकृत भइरहेको थिए। एकीकृत हुँदा हुँदै हाम्रै स्टेजमै चाहिँ तपाईँको अश्रु ग्यास प्रहार भयो। अश्रु प्रहार भइसकेपछि भिड तितर बितर भएको। हामीले पनि त्यो नौरा सुवेदीलाई चाहिँ एकदमै बडो कठिनपूर्वक चाहिँ हामीले बाहिर लिएर जानु पर्यो र त्यसपछि भिड उत्तेजित भएको। हामीले चाहिँ तपाईँहरू यतै आउनुहोस् भनेर, आउनुहोस् आउनुहोस् भनेर हामीले भन्यो, किनभने फेरि कहाँ के गर्ला भनेर त हामीले भनेको हौँ। र त्यसै आधारमा चाहिँ हामीले राजद्रोहको मुद्दा लगाइएको छ। जबकि त्यो सत्य होइन, त्यो सरकारले नै अथवा राज्य पक्षले नै त्यो भिड भड्काएको, यसको जिम्मेवारी चाहिँ राज्य पक्ष नै छ भनेर उहाँहरू भन्नुहुन्छ। भनेपछि दुईवटा कुरा भयो नि त। हामीले त्यो फुटेजहरू हेरेर मात्रै हामीले पत्याउने, कसको कुरा पत्याउने कसको कुरा नपत्याउने कुरा होइन, हुँदैन। तर सरकारको एउटा कुरा भन्दैछ, तपाईँको प्रदर्शनकारीहरू अर्को कुरा भन्दैछन्, भनेपछि वास्तविक सत्य कता के हो भन्ने कुरा त तपाईँ हामी र यो राष्ट्रले नै थाहा पाउनुपर्ने जरुरी छैन
आम नागरिकलाई चाहिँ प्रश्न पार्नु पर्यो एउटा न्यायिक छानबिन समिति बनाएर।
बनाएर, ताकि त्यो चाहिँ विश्वसनीय पनि होस्। त्यो न्यायिक समितिले गरेको कामहरू चाहिँ विश्वसनीय, निष्पक्ष होइन, र त्यो दुधको दुध पानीको पानी छुट्याउने खालको हो। त्यो छानबिन, न्यायिक छानबिन समिति बनायो भने अनि त्यसले, र यो चाहिँ सरकारको लागि पनि फाइदा हो। यस अर्थमा फाइदा हो कि सुनिलजी, तपाईँको यदि सरकारी पक्षबाट होइन त्यहाँ जहाँ जति भएको रहेछ भने गलत किसिमले तपाईँको माथिबाट पनि त्यो घरको छानाबाट पनि तपाईँको अश्रु ग्यास हालेको पनि तपाईँको त्यो देखिन्छ, अश्रु ग्यासहरू देखिन्छ होइन।
मितिसकिएको अश्रु ग्यास लुकेर प्रहरीले प्रदर्शनकारीलाई प्रहार गर्यो, गोली प्रहार गर्यो भनिएको छ।
हो, जस्तै अब त्यो सबिन महर्जन जसको हत्या भएको फुटेजमा हेर्दाखेरि त त्यहाँ त भिडभाड पनि छैन, आक्रमण गरेको छैन होइन, त्यहाँ
प्वाक्कै गोली हानेर मारिदिएको छ, प्वाक्कै गोली हानेर ढालिदिएको छ।
ठ्याक्क बाटोको बिचमा ढलेको छ। भनेपछि त्यसको सत्य तथ्य के हो त? यदि त्यो प्रहरी जसले चाहिँ त्यसरी गोली हान्यो अथवा माथि धुरीबाट चाहिँ जसरी तपाईँको अश्रु ग्यासहरू प्रहारहरू भए, त्यो अश्रु ग्यास पनि तपाईँको यो ऊ भएको त्यो डेट एक्सपायरको अश्रु ग्यासहरू दिने को हो त्यो, फेरि त्यसको निकास गर्ने कोदेखि लिएर प्रहार गर्नेहरू को दोषी छन् त भनेर त्यो दोषी पत्ता लगाएर त्यहाँलाई कानुनी कारबाहीमा अगाडि बढायो भने भोलि गएर त्यस्ता यस्ता घटनाहरू हुँदाखेरि त्यस्तो दुस्साहस त्यहाँ खटेका प्रहरीहरू अथवा सुरक्षा निकायहरूले गर्दैनन्।
मिति सकिएको अश्रु ग्यास अनि
नभए तपाईँको हिजो बालकुमारीको पनि हामीले घटना त्यो देख्यौँ, बालकुमारीको घटनामा कसैलाई पनि कारबाही, त्यहाँ त त्यो इपिएस भन्छ अथवा त्यो
देख्यौँ कोरिया पठाउने संस्थामा
कोरियन पढ्न जानेहरूको जुन भिड थियो उनीहरूको त दोष देखिँदैन, गोली त एकतर्फबाट चलाएको छ, तर तिनीहरूलाई त कारबाही भएन।
भएन,
मन्त्रीलाई पनि कारबाही गर्नु भनेको थियो, त्यो मन्त्रीलाई पनि कारबाही भएन। भनेपछि कारबाही नगरिकन त्यहाँ पनि छानबिन समिति पनि बनेन हेर्नुहोस् होइन, नबनिकन त्यो अगाडि बढ्दाखेरि त अहिलेको पाथिभरामा हेर्नुहोस्, पाथिभरा पनि त्यस्तो जाजती भइरहेछ,
बनेन। पाथिपारा केबुल कारको सङ्घर्षको नाममा अर्को त्यहाँ लफडा भइरहेछ।
के त्यस्तो जाजती भइरहेछ होइन, भइरहेछ। भनेपछि त्यस्ता घटनाहरू चाहिँ भोलि घट्दैनन्। तपाईँको प्रहरी प्रशासनहरूमा चाहिँ शुद्धिकरण हुन्छ। आदेश दिनेले पनि तपाईँको बहुत सोच विचार गरेर आदेश दिन्छ, गोली हान्नेहरूले पनि बडो सोच विचार गरेर तपाईँको हात उठाउँछन्।
तर यति धेरै गणतन्त्रवादीहरू आत्तिनुको कारण चाहिँ आफ्ना कमजोरीले पनि हो भनिरहेछन् मान्छेले।
कमजोरी जति तपाईँ कमजोरी लुकाउन खोज्नुहुन्छ त्यति तपाईँ फस्दै जानुहुन्छ। जस्तै तपाईँ कुनै दलदलमा फस्दै हुनुहुन्छ भने मलाई निकालिदिनुहोस् त भन्नु त पर्यो नि त होइन, यसको निकालिदिनु अब
त्यही त प्रकाशचन्द्र लोहनीले भने देशमा रावणहरूले शासन गरिरहेछ, त्यसमा रावणहरूको अन्त्य हुन्छ भनिरहेछन् प्रकाशचन्द्र लोहनीहरूले।
होइन, त्यो उहाँहरूको आफ्नो आन्दोलनलाई अलिकति ऊर्जा दिन त्यो भन्नुहुन्छ, तर वास्तविक धरातलमा त टेक्नु पऱ्यो नि। यदि उहाँहरू हिलोमा गाडिनु भएको छ, खुट्टा निकाल्न सक्नु भएको छैन भने तपाईँ हामीलाई भन्नु पऱ्यो खुट्टा निकालिदेऊ भन्नलाई अथवा समात्नु भन्नलाई।
राज्य पनि कस्तो भयो प्रसादज्यू, अब यत्रो समय भयो शिक्षकहरूले आन्दोलन गरेको, अब तपाईँहरू अधिकारकर्मी, तपाईँहरूको सबैतिर आँखा जानुपर्छ नागरिकको अधिकारको लागि।
एक्ज्याक्टली हो, एकदमै हो,
नागरिकहरूले बुझ्नुपर्छ, नागरिकलाई बुझाउनुपर्छ, तपाईँहरूको दायित्व हो, तपाईँ हामी सबैको। यति समय भइसक्यो शिक्षा ऐन कार्यान्वयन गरिदेऊ भनेर शिक्षकहरू काठमाडौँमा संशोधन गरौँ भनेर गरिदेऊ भनेर काठमाडौँमा आएर यत्रो प्रदर्शन गरिरहेछन्।
संशोधन गरिदियो भने हो। देशभरिबाट हेर्नुहोस् त कति दुःख दिएको,
देशभरबाट शिक्षण संस्था सबै ठप्प पारेर शिक्षक कर्मचारीहरू काठमाडौँमा आएर प्रदर्शन गरिरहेछन्। काठमाडौँको मुटु नयाँ बानेश्वरमा सरकार बोल्दैन।
त्यही त
सहकारी पीडित, लघुवित्त पीडितले आन्दोलन गरेको कति भयो, यत्रा वर्ष झन्डै झन्डै 3-4 वर्ष भयो उनीहरू सङ्घर्षमै छन् भनेदेखि अब मिटर ब्याजीहरूको हालत पनि उस्तै छ।
हो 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 हो।
अनि मुलुकमा स्थिति छ त नि।
एक त यो तपाईँको प्रदूषण यिनै कारणहरू भएको छ। जस्तै तपाईँ भन्नुहोस् न, त्यो शिक्षकहरूको जुन अहिले आन्दोलन छ, त्यो शिक्षकहरू आन्दोलन गर्नुपर्ने आन्दोलन हो र?
लु के भन्नुहोस् तपाईँ?
सरकारले उनीहरूलाई काठमाडौँमा आउने एउटा बाध्यता बनाउने कुनै कारण थियो र म त देख्दिनँ।
अनि
किन भन्नुहुन्छ भने भर्खरै तपाईँको जुन यो संसदको अन्त्य भयो, त्यो संसद चालु हुँदा हुँदै तपाईँको यो शिक्षा ऐनको संशोधनको कुरा त हिजो आज मात्रै सुरु भएको त होइन नि त, यो त धेरै अगाडिदेखि चलिआएको प्रक्रिया हो।
होइन, शिक्षकहरूले प्रदर्शन गरिरहेछन्। शिक्षकले यसभन्दा अगाडि पनि काठमाडौँमा आएर प्रदर्शन गरे, सम्झौता गरे, कार्यान्वयन भइरहेको छैन, राज्य उदासीन छ, अनि
प्रदर्शन गरे, सम्झौताहरू भए, होइन, हामीहरू संशोधन गर्छौँ भने सरकार प्रतिबद्ध सरकार भयो, तर
कार्यान्वयन सरकार गर्दैन।
संसद चलेको बेलामा त्यो बिल पेस गर्दैन। हेर्नुहोस्, होइन, बिल पेस यदि बिल पेस गरेर तपाईँको त्यो ऐन संशोधन गरेको भए त यो आन्दोलनै हुने थिएन, होइन।
अनि ओली सरकार के गर्छ? अनि
त्यो कारणले गर्दाखेरि यो सरकारको भन्नुहोस् अथवा राज्यको असक्षमता कारण तपाईँको यो सरकार मात्रै यसमा जिम्मेवार छैन, यसमा संसद पनि जिम्मेवार छ, सांसदहरू जिम्मेवार छन्, विशेष गरेर सत्तारूढ सांसदहरू जिम्मेवार छन्। किन भन्नुहुन्छ भने यो भनेको चान्चुने कुरा नि शिक्षाको कुरा हो। शिक्षाको कुराहरूमा चाहिँ यो यसरी भविष्य, शिक्षाको भविष्यमा चाहिँ खेलबाड गर्नु हुँदैन, राज्यले गर्नु हुँदैन, होइन। यस्तो कुराहरूमा चाहिँ जस्तै तपाईँको मिटर ब्याज पीडित, सहकारी पीडित, होइन, लघुवित्त पीडित
ल त झन्डै 70 लाख सहकारी पीडितहरू छन्, 20 लाख अब लघुवित्त पीडितहरू छन्, मिटर ब्याजी हजारौँ मिटर ब्याजीहरू छन्।
हो, त्यो होइन, त्यो जनकमान्डर कसरी भए?
अनि
तिनीहरूलाई नै बोकेर भएको न हो, अथवा तिनीहरूकै मुद्दा होइन, त्यो हो, तिनको असन्तुष्टिलाई चाहिँ उनले बोकिदिँदाखेरि ल उसलाई जनकमान्डर भयो।
त्यो असन्तुष्टि पोख्दाखेरि दुर्गा प्रसाई जनकमान्डर भए। अनि त्यही असन्तुष्टि बोकेर उनी व्यवस्था फ्यालिदिन्छु भन्नेमा उनी प्रदर्शनमा पुगे।
एक्ज्याक्टली राजावादीसम्म पुगे, होइन। हिजो उनी माओवादी थिए, होइन, हिजो माओवादी थिए।
मान्छे पछि लागिरहेछन्, एमाले थिए।
तपाईँको त्यो चारालीको मा उनी र राकेश, उनको दाजु राकेश चाहिँ हिरासतमा हुँदाखेरि चारालीमा 2-4 महिना कति त्यहाँ उनी बसे, उनले त्यो भन्छन्।
6 महिना परि भन्छन् जेल।
र म र तपाईँको बाबुराम कुँवर, उनको नाता पर्नुहुन्छ, अहिले उसको रामचन्द्र पौडेलको सल्लाहकार हुनुहुन्छ, म लगायत हामीहरूले चाहिँ त्यो उहाँहरू बेपत्ता हुनुबाट जोगाइदिएको हो, होइन।
राष्ट्रपतिको कानुनी सल्लाहकार हुनुहुन्छ। तपाईँहरूले झापा पुगेर त्यो समयमा माओवादीको द्वन्द्व, माओवादीको द्वन्द्वमा लागेको आरोपमा उनी पक्राउ परेका हुन्
हामीहरूले नै त्यो समयमा होइन त्यो हो परेका थिए, बेपत्ता हुन पनि सक्थे, होइन, स्थिति जे पनि हुन सक्थ्यो, किनभने हजारौँ मान्छेहरू त बेपत्ता भएको छन्, अहिलेसम्म भेटेको छैन नि त।
सक्थे।
त्यो अवस्थामा उनलाई हामीले एउटा बाहिरबाट अब हाम्रो पनि अब धेरै फ्याक्टरहरू हुन सक्छन्, हाम्रो पनि एउटा त्यसमा चाहिँ दबाब थियो उनको रिहाईको निम्ति, उनको सार्वजनिकरणको निम्ति, होइन। अन्तर्राष्ट्रियकरण पनि हामीले गऱ्यौँ, होइन, अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय तपाईँको एमनेस्टीदेखि लिएर युएनसम्म पनि हामीहरूले चाहिँ तपाईँको प्रचार गरेर चाहिँ त्यहाँबाट अर्जेन्ट एक्सनहरू जारी गर्नलाई पनि हामीले त्यो कामहरू गऱ्यौँ। र त्यसपछि उहाँ माओवादी भएको देखियो, होइन, एकदमै कट्टर माओवादी। त्यसपछि उहाँको एउटा त्यो अब खाना खाएको, 3जना नेता 2जना नेता राखेर खाना खाएको र तस्बिर त्यो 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 होइन, त्यो तस्बिर भनेको त्यो हेर्दाखेरि त्यो व्यक्तिगत लाग्छ कि मलाई, त्यो सार्वजनिक गर्नुपर्ने तस्बिर चाहिँ होइन।
मार्क्सी चामलको खाना फेरि तस्बिर आयो, ओली र प्रचण्डको, केपी ओली।
किन तपाईँ कोही नेता मेरो घरमा आएर खाना खाँदैछन् भने मैले तस्बिर गरेर चाहिँ नेता मेरो छेउमा चाहिँ एकदमै सँगसँगै भान्सामा खाने मान्छे भने मैले सार्वजनिक रूपमा देखाउनु पर्ने कुरा चाहिँ होइन, होइन।
तर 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 मार्सी चामलको धान फलाउनेहरू कृषक चाहिँ खुसी भए, राम्रो ब्रान्डिङ भयो भनेर एकदम खुसी छन् उनीहरू चाहिँ।
त्यहाँबाट चाहिँ खुसी हो, त्यो चाहिँ बडो त्यो मार्केटिङ चाहिँ भयो,
राम्रो ब्रान्डिङ भयो।
मार्केटिङ चाहिँ भयो भन्ने नै छ। तर त्यहाँबाट चाहिँ उनी अलिकति उत्साहित हुँदै गए, उत्साहित हुँदै जाँदाखेरि अब तपाईँको माओवादीसँग के कुरा मिलेन, एमालेमा आए।
हुँदाहुँदा नेकपा एमालेको केन्द्रीय सदस्य बन्ने केपी ओलीका विश्वास पात्र।
एमालेमा चाहिँ अब केपी ओलीलाई त हजुरबुवा उहाँ जस्तो नजिकको मान्छे त उहाँ छँदै थिएन। हामीले यसरी टिभीमा कुरा गर्दाखेरि तत्कालीन केपी शर्मा ओलीको सरकारलाई हामीले चाहिँ अब क्रिटिकल त हुनैपर्छ नि, गलत कुरा क्रिटिकल हुनैपर्छ। क्रिटिकल हुँदाखेरि उहाँको आक्रोश व्यक्तिगत रूपमा पनि उहाँहरूले गर्ने आक्रोशहरू पनि त्यो हामीले देख्यौँ। अहिले केपी शर्मा ओलीको जस्तो उहाँ जस्तो ठुलो त्यो विरोधी चाहिँ कोही पनि छैन।
उनी प्रष्ट भन्छन् कि एमाले र यो गणतन्त्रको लागि दुर्गा प्रसाई एक्लै काफी छ भन्छन् उनी।
त्यो
त्यत्रो बल त्यत्रो दम्ब छ उनीसँग।
त्यही त, अब उहाँ चाहिँ भन्दा भन्दै अब के के भन्नुहुन्छ त्यो, अब त्यतापट्टि नजाउँ।
अनि खैर मैले भन्न खोजेँ मुलुकमा यो खालको व्यथिति केपी ओली नेतृत्वको सरकार किन बन हो, मान्छे पत्याउन पुगिरहेछन्।
एक्ज्याक्टली त्यो त मान्छेले पत्याएर होइन, मान्छेले पत्याएर हिँडिरहेको छन्। कसलाई मैले यो इन्स्टान्सेस चाहिँ दिन खोजेको हो।
भोलि त मान्छे जहाँ जसलाई पनि पत्याउन सक्ने अवस्था पुग्ने भए।
त्यो त यो इन्स्टान्सेस चाहिँ मैले दिन खोजेको कारण के हो भन्नुहुन्छ भने मान्छेहरू कुन स्थितिमा पुगे त होइन, को मान्छेको पछाडि उनीहरू लागिरहेछन्, भोलि उसले हामीलाई कहाँ पुर्याउँछ, कहाँको मान्छे थिए, कहाँ पुगे, के गर्दैछन्
अनि त्यही पनि गणतन्त्रवादी ओली देउवा प्रचण्डको चेत खुलिरहेको छैन, अझै पनि चेत खुलिरहेको छैन।
होइन। जनताको पनि मैले हेर्दाखेरि पत्याउने एउटा जमात पनि थियो होइन, अलिकति विवेक पुगेको छ जस्तो चाहिँ मलाई लाग्दैन।
नागरिकको पनि चेत खुल्नु पर्यो।
तर यसको साथसाथै त्यो उनीहरूको दोष होइन। फेरि तपाईँको मर्दा क्या नगर्दा, अब डुबिरहेको मान्छेलाई एक त्यान्द्रो तपाईँको यो पराल समात्दाखेरि पनि बाँचिन्छ कि भन्ने त हुन्छ। अब त पीडितहरू के गर्नु, सबै चिज गइसक्यो, घरबार गइसक्यो।
हुन्छ, एउटा यही प्रसङ्ग एउटा प्रश्न गर्छु, नवराज सुवेदी र दुर्गा प्रसाईलाई साथ लिएर ज्ञानेन्द्र शाहले कुन खालको रिस्क उठाउन खोजेका हुन्?
यो एकदमै सही तपाईँले प्रश्न सही ठाउँमा गर्नुभयो। यो एकदमै साङ्केतिक छ होइन। त किन भन्नुहुन्छ भने नवराज सुवेदी भनेको त राजनीतिबाट धेरै टाढा भएको मान्छे, उनी राप्रपाको नेता भएको पनि नदेखेको मान्छे, एउटा त्यो बहुदललाई विश्वास नगरेको मान्छे पनि देखेको है। अब भित्र उनी गर्छन् गर्दैन उनी जानुन्, तर हामीले पब्लिक लाइफ हेर्दाखेरि, पोलिटिकल लाइफ हेर्दाखेरि उनी एकान्तमै बसेको, केही कुरेर बसेको जस्तो किसिमको भएको र तपाईँको जनकमान्डर भनेर दुर्गालाई जसरी राजाले अथवा पूर्व राजाले उनलाई चाहिँ तपाईँको यो होल प्रोसेसको एउटा संयोजक उसलाई नवराजलाई र दुर्गालाई चाहिँ तपाईँको जनकमान्डर, अब जनकमान्डर कस्तो मान्छेलाई तोकिया छ, भोलि उसको कमान्डमा हुने 15 गतेको चाहिँ तपाईँको त्यो प्रदर्शन कस्तो हुन्छ भन्ने त त्यो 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 रणनीतिक ढङ्गबाट भएको छ।
यिनी ठुलो यिनी सामान्य होइन, ठुलै रिस्क उठाउन खोजिरहेछन्। अनि यत्तिका यत्रो शासन चलाएका, यति ठुलो व्यापार चलाएका ज्ञानेन्द्र शाहलाई केही न केही त हेक्का होला नि त।
हेर्नुहोस् होइन, यो रणनीतिक रूपमै भएको छ।
भोलि उहाँहरूको पार हुने अवस्था आयो भने त गणतन्त्रवादीले पोको पार्छन् भन्ने कुरा उनलाई थाहा छ नि त।
रणनीतिक रूपमा भोलि होइन, भोलि तपाईँको यस्तै भुलभुलैयामा जनतालाई भ्रम पारेर नेताहरूको आक्रोश माथि खेलवाड गरेर अथवा त्यसमा खेलेर होइन, जस्तै भोलि म कतै आएँ भने मेरो टिम चाहिँ यही हो भनेर देखाउन खोजेको मात्रै
तर गणतन्त्रवादीले भने आज पनि शङ्कर पोखरेलले भन्दैछन् दाईको हत्याराको वंशनाश हुँदाखेरि तिनलाई हामी छोड्छौँ भनिरहेछन्।
होइन। त्यो होइन, त्यो पनि अति हो, त्यो पनि अति हो होइन, त्यो पनि अति हो होइन।
अब पुष्पकमल दाहाल प्रचण्डले त्यो पनि भनिरहेछन्, केपी ओलीले भने होइन मूर्ति चोर र दाजु मारा भनिरहेछन्।
केपी ओली यो एक्ज्याक्टली होइन, त्यो कुरामा चाहिँ उहाँहरूको असक्षमता हो होइन। आरोपको लागि आरोप कसैलाई लाउनु हुँदैन होइन। जस्तै तपाईँको यो वीरेन्द्रको हत्यारा भनेर उहाँहरूले भन्न मिल्छ, भन्न सुहाउँछ उहाँको त्यो हो, त्यही त उहाँहरूको बोली चाहिँ तपाईँ मिडियाहरूले चाहिँ समातेर चाहिँ पब्लिक गरिदिनुहुन्छ र हामी हिरो हुन्छौँ पोलिटिकली भन्ने कुरा चाहिँ त्यो होइन।
कि छानबिन गर्नु पर्यो, कि छानबिन गर्नु पर्यो राज्यले हो भने के हो प्रश्न पार्नु पर्यो।
त्यही भ्रममा उहाँहरू हुनुहुन्छ। उहाँहरू जस्तो किसिमको अभिव्यक्तिहरू दिँदै हुनुहुन्छ, उहाँहरूलाई ठुलो मान्छे होइन अथवा उहाँहरूलाई चाहिँ एकदमै भयङ्कर तपाईँको एउटा चाहिँ यो सबैको लागि चाहिँ एउटा उदाहरणीय नेता भनेर सबैले भन्लान् भनेर उहाँहरूले सोच्नुभएको त्यो होइन।
होइन प्रसाद, यहाँ मुलुकमा हेर्नुहोस् यति धेरै महँगी छ, मान्छे आक्रान्त छन्, दिनमा 3600 युवाले मुलुक छोडिरहेछन्, सहरका सबै सटरहरू बन्द भइसके, मान्छेहरूको बिचल्ली भइसकेका छ, चिहिल बिहिल भइसकेको छ मान्छेहरूको।
हो,
अब ल हेर्नुहोस् त, अहिले मैले प्रसङ्ग उठाएँ। अब यस्तो बेलामा पूर्व उपराष्ट्रपति र राष्ट्रपति सक्रिय शासनमा आउने रे फेरि।
त्यही त यो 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 कुराहरू हो।
ल हेर्नुहोस् त, माओवादीले पूर्व उपराष्ट्रपति नन्दकिशोर पुनलाई चाहिँ उपाध्यक्ष बनाउने निर्णय गरिसक्यो।
होइन, के त्यस्तो बाध्यता पर्यो?
अब देशभर पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी भ्रमणमा हुनुहुन्छ। ल हेर्नुहोस्, जे पनि गर्न पाइन्छ मुलुकमा।
यो यो त्यो राइटिङ अन the wall मैले अघि सुरुमा भनेको थिएँ नि।
हो,
र तपाईँको जुन यो अघिको प्रश्न छ, जस्तै यो प्रचण्डले भनेको, ईश्वर पोखरेलले भनेको कुराहरू,
शङ्कर पोखरेल, प्रचण्ड, स्वयं प्रधानमन्त्री केपी ओलीले समेत
शङ्कर पोखरेलले गरेको कुराहरू, त्यो हक उहाँहरूलाई छैन। किनभने त्यो समयमै छानबिन समिति बनेको हो। त्यो छानबिन समितिले एउटा तपाईँको त्यहाँ रिपोर्ट पनि दिइसकेको छ र त्यसमा चाहिँ संलग्नता अब त्यो तत्कालीन दिपेन्द्र भनेर त्यसले भनेकै छ र त्यसैलाई नै तपाईँ हामी सबैले मानेर आएका छौँ। र के उहाँलाई सन्तुष्टि थिएन भने, होइन थिएन भने उहाँहरू पटक पटक प्रधानमन्त्री हुनुभएको छ।
के अर्को छानबिन समिति बनाउन सक्नु पर्यो? शासकहरू उहाँ नै हो, कोही 5 पटक, कोही 3 पटक, कोही 3 पटक।
उहाँहरूलाई त्यस्तो असन्तुष्टि थियो भने, ज्ञानेन्द्र नै हुन् भन्ने उहाँहरूलाई शङ्का थियो भने हो अहिले पनि गर्न सक्नुहुन्छ।
अहिले पनि केपी ओलीले छानबिन समिति बनाउन सक्छन् नि, अनि बनाउँदा हुन्छ।
त्यसैले गर्दाखेरि यो पब्लिक कन्जम्सनको लागि र आफू चाहिँ पपुलर हुनको निम्ति यस्तो कुराहरू बोल्नु भनेको आफैलाई नै
राज्य हेर्नुहोस्, मुलुक ल हेर्नुहोस् त प्रसाईज्यू, मुलुक कालो सूचीमा छ, नेपालको आकाश ग्रे लिस्टमा परेको छ, ट्रम्पले फ्रड देश भनेर घोषणा गरिदिरहेछन् नेपाललाई, अनि त्यो सँगै भ्रष्टाचारको सूचीमा छ, अस्तव्यस्त छ।
हो हो
यतातर्फ शासकहरूलाई मतलब छैन। अब कुलमान घिसिङलाई निकाल्न लागि जबरजस्त राज्य नै लाग्यो, निकाल्यो कुलमान घिसिङलाई।
हो होइन, त्यो कुलमान घिसिङको कुरा र त्यो विदेशमा जाने नागरिकहरूको कुरामा म अलिकति तपाईँलाई भन्न चाहन्छु।
लु प्रश्न पार्नुहोस् त। अनि
यो कुलमान घिसिङको कुराहरूमा चाहिँ यसलाई यति साह्रो पोलिटिसाइज गर्नुपर्ने जरुरी थिएन। जुन माओवादी रियाक्टिभ भन्छु नि म, त्यो त्यस्तै रियाक्टिभ हुनुपर्ने जरुरी थिएन। अब उसले अब हेर्दाखेरि चाहिँ 4 महिना मात्रै बाँकी थियो, 4 महिनाको बाँकी हुँदा अब 4 महिना गुजार्न दिएको पनि भए पनि हुन्थ्यो होइन, किन 4 महिना अगाडि नै उसलाई फालो भन्ने पब्लिकली त्यो सेन्टिमेन्ट पनि होइन तपाईँको व्यापक रूपमा चाहिँ त्यो पारिएको छ।
मानिसलाई परेको छ।
तर मेरो आफ्नो दृष्टिकोणबाट तपाईँ आफै शासक भन्नुहोस् अथवा आफै एउटा चाहिँ तपाईँको शासन चलाएको व्यक्ति भनेर भन्ने हो भने तपाईँको मातहतको व्यक्तिहरू जो अनुशासनमा बस्दैन होइन, जसले चाहिँ तपाईँको त्यहाँ बसेर पोलिटिक्स गर्छ र कुनै पोलिटिकल पार्टीको आडमा ऊ त्यहाँ बलियो भएर बस्न चाहन्छ, बस्छ भने भोलि गएर त तपाईँको ब्युरोक्रेसीमा अराजकता त निम्तिन्छ हेर्नुहोस् होइन। त्यस्तै किसिमको तपाईँको भोलि गएर अरूहरूले पनि गर्न सक्छ, आज कुलमान देखियो, भोलि अरू पनि हुन सक्ला। त्यसैले गर्दाखेरि अनुशासनको लागि, ब्युरोक्रेटिक कर्मचारीहरूको अनुशासनको लागि त्यो तपाईँको 4 महिना होइन 1 महिना अगाडि हुँदाखेरि पनि कारबाही गरेर निकाल्नु भनेको चाहिँ त्यो नितान्त त्यो राज्यको त्यो आफ्नो जुरिडिक्सन अन्तर्गत पर्ने कुराहरू। त्यसैले गर्दाखेरि उसले अनुशासनमा राख्ने कुराहरूमा त्यो त्यत्रो ठुलो चाहिँ हामीले त्यसको विरोध गर्नुपर्ने। अब भन्नुहोस् न, 4 महिनापछि त उनी जाँदै थिए, 4 महिनापछि मुलुक अन्धकारै हुन्छ त, उनी गएपछि फेरि के जीवनभर उनलाई चाहिँ तपाईँको कार्यकारी निर्देशक अब भनेर चाहिँ के नियुक्ति दिनु पर्यो, त्यो त दिइँदैन, त्यो त विधानले मान्दैन।
तर ठुलो जमातले चाहिँ फेरि कुलमानलाई विश्वास गर्छ, ठुलो नागरिक विश्वास गर्छ, उज्यालोको नायक भन्छ, उज्यालो नेपालको नायक भन्छ प्रसाईज्यू।
जमातले कुरा गर्यो होला, तर होइन जमातलाई होइन जमात हो एकदम होइन, क्रेडिट हामीले नदिने होइन, उनले एउटा सिस्टम बसाए त उनले पनि के विश्वास गर्नुपर्ने भने मैले बसाएको सिस्टममा भोलि आउने जो मेरो पछाडिका जो हाकिम हुन्छन् उनले फलो गरेर लान्छन्, म मात्रै सबै चिज हुँ, म बाहेक अर्को नायक हुन सक्दैन भन्ने विचार पनि उहाँले राख्नु हुँदैन।
अनि
कुरा बुझ्नु भएन। त्यसैले यो सिस्टम भन्ने कुरा चाहिँ जोसुकै उहाँ नायक हुँदाखेरि चाहिँ तपाईँको यसलाई देशलाई चाहिँ यो लोड सेडिङ मुक्त पारेकै हो, त्यहाँ भ्रष्टाचार शून्य जुन कि हामीले सुनेको हो।
हो
जस्तै अब तपाईँको यो इन्भर्टरहरूको बिजनेसवालाहरूले चाहिँ पोलिटिकल लेभलमा चाहिँ अलिकति तपाईँको आर्थिक त्यहाँ चलखेल गरेर चाहिँ लोड सेडिङ चाहिँ तपाईँको एउटा कृत्रिम लोड सेडिङ गरेको हो भन्ने पनि तपाईँको सुनेको हो। तर त्यो लेभलमा चाहिँ उनी जुन अडिग भएर भ्रष्टाचार मुक्त गरे त्यसलाई हामीले सम्मान गर्नै पर्छ, उनलाई क्रेडिट दिनै पर्छ। तर क्रेडिट दिँदा दिँदै पनि तपाईँको एउटा मुलुकको शासनको जुन एउटा अनुशासन, एउटा विधि प्रणालीहरू छ, त्यसको अनुशासनमा उनी बस्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। र त्यसमा हजुर
बालेन शाहको विषयमा के भन्नुहुन्छ? बालेन शाहले पूर्व राजा ज्ञानेन्द्र शाहलाई सिधै कारबाहीको पत्र पठाए चैत 15 गते घटनामा।
होइन उहाँ होइन उहाँ फेरि अर्को त्यस्तै किसिमले जस्तै उहाँले गरेका कामहरूमा चाहिँ कतिपयमा हामीले प्रशंसा पनि गर्नुपर्छ होइन। एउटा नयाँ नवीन सोचहरू लिएर आएर जुन मेयर बन्नुभयो, जसरी उहाँ मेयर भएको पनि त्यो आक्रोशकै परिणाम हो। तपाईँको सम्पूर्ण दलहरू, ठुल्ठुला दलहरूको गठबन्धन हुँदाखेरि पनि एउटा स्वतन्त्र होइन उम्मेदवार भएर उहाँले जित्नु भनेको पनि त्यो आक्रोशकै एउटा परिणति हो। र त्यो आक्रोशको जुन परिणति हो त्यसलाई उहाँले चाहिँ क्यास गर्नुभयो। क्यास गरेर चाहिँ अलिकति युवाहरूलाई अथवा मान्छेहरूलाई अथवा बुद्धिजीवीहरूलाई पनि यसले त केही गर्छ यस्ता खाले मान्छेहरू चाहिँ हाम्रो मुलुकमा अलिक 8-10 जना भयो भने पनि केही हुन्छ होला भन्ने किसिमको जुन एउटा उहाँले चाहिँ आफूलाई प्रस्तुत गर्नुभयो त्यो सराहनीय छ। त त्यसको साथसाथै एउटा कुरा के हो भन्नुहुन्छ भने उहाँले पनि जस्तै अहिले जुन तपाईँको कार्यकारिणी निर्देशकको जुन एउटा इस्युहरू आइरहेछ,
प्रमुख प्रशासनिक अधिकृत, भ्रष्ट प्रमुख प्रशासनिक अधिकृतलाई पठाइदिए केपी ओलीले, म भित्री आउँदिनँ।
त्यो होइन, त्यो उहाँले भन्ने कुरा होइन। यो त्यो त्यो कुराहरूमा चाहिँ मेरो विमति छ।
उसले त्यो भन्छ।
किन भन्नुहुन्छ भने उहाँले च्यालेन्ज गर्ने होइन, उहाँले आफ्नो काम गरेर हिँड्ने हो। जस्तै प्रशासनिक अधिकृत गर्ने जुन केपी ओलीले उसले कस्तो पठायो भन्ने कुरा त्यो उहाँहरूको कुरा हो। भ्रष्टाचारको कुराहरू, भ्रष्टाचारीलाई पठायो भन्ने जुन कुराहरू छ उहाँले तोक्ने होइन। भ्रष्टाचारी को हो होइन भनेर बालेन शाहले भन्ने कुरा होइन। हामीसँग अख्तियार भन्ने त्यो आयोग छ होइन, अथवा भ्रष्टाचार सम्बन्धी हेर्ने निकायहरू छन्, उनीहरूले हेर्ने हो। उनले तपाईँको उसलाई चाहिँ त्यहाँ पुग्नलाई अयोग्य हुने किसिमको अवस्थामा पुर्यायो भने अथवा उसलाई चाहिँ तपाईँको आरोपित गरेर मुद्दाको प्रक्रिया अगाडि बढायो भने त्यो आफै पुग्दै पुग्दैनन्। तर उसलाई चाहिँ एउटा तपाईँको एउटा न्यायसङ्गत हिसाबले त्यहाँ गएको छ भने यो मलाई कसैले कोही मान्छे मन परेन भन्दैमा कुनै एउटा लेभल ट्याग झुन्ड्याएर यसलाई फिर्ता पठाऊ भन्न त मिल्दैन नि। जस्तै 7 दिनभित्रमा तिमीले नयाँ कार्यकारी पठाएन भने चाहिँ म सबैले टुकुचामा हाल्छु भन्ने, जो टुकुचाको शब्द गाडिदिन्छु भन्ने, अब सिंहदरबार तपाईँको जलाइदिन्छु भन्ने, हामीले त्यस्तो मेयर त्यस्तो नेता त यो मुलुकले खोजेको होइन नि त।
टुकुचा खोलामा गाडिदिन्छु भनेका छन् बालेन शाहले, सिंहदरबार जलाइदिन्छु भनेका छन्। त्यसो भए
अराजकता बढाउने, त्यस्तो भिडको जमातहरूलाई चाहिँ तपाईँको त्यो ग्रोथ गराउने
बालेन शाहले राम्रो काम गरेर प्रशंसा पाउनु पर्यो। अब उनीहरूलाई स्थापित भइसके।
र फेसबुक सामाजिक सञ्जालबाट चाहिँ स्ट्याटस लेखेर जुन जुन शासन जुन उहाँले गरिरहनु भएको छ र त्यहाँ आफू फेस नगर्ने, जबकि तपाईँको प्रहरी त्यहाँको नगर प्रहरीलाई नगर प्रहरी चाहिँ तपाईँको कार्यकारी निर्देशकको कमान्डमा त्यहाँको नगर प्रहरी जानुपर्ने चाहिँ त्यहाँको त्यो विधानले होइन, त्यो तपाईँको स्थानीय स्वशासनको जुन स्थानीय यो सरकारको ऐन छ त्यसले दिएको यो जुन प्रावधान हो त्यसलाई मिचेर यो त्यो मेयरले नै उनीहरूलाई चलाउने त होइन नि, यो सञ्चालन गर्ने त होइन नि।
अब राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद सभापति रवि लामिछानेलाई अब उच्च अदालतले जेल पठाइदियो, के भन्छु तपाईँ?
हजुर होइन, त्यो त अब कानुनी प्रक्रिया हो, उहाँले त्यो अब
राजनीतिक प्रतिशोध भनिरहेछन्।
त्यसमा तपाईँ हामीले त्यसरी हेर्नु हुँदैन। त्यसले गर्दाखेरि तपाईँ हामीले पनि एउटा विवेकसङ्गत हिसाबले होइन, न्यायालयप्रति चाहिँ अनास्था हुने किसिमले, जस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी तपाईँको न्यायालयमा तपाईँको थुन्सेको बसहरू हुँदाखेरि जुन भिडहरू त्यहाँ जम्मा गरेर चाहिँ देशभरिबाट भिड जम्मा गरेर नारा लगाएर न्यायाधीशहरूलाई नै तपाईँको एउटा धम्कीपूर्ण भाषाहरू बोलेर जस्तो किसिमको क्रियाकलापहरू गर्नुभयो नि, त्यो संसदमा रहेको चौथो जुन एउटा पार्टी हो त्यसले त्यो सुहाउने काम चाहिँ गरेको होइन।
पुलिस प्रशासनले पनि रवि लामिछानेलाई तिम्रो अन्तिम इच्छा के छ भनेर प्रश्न गर्यो नि।
हो, त्यो पनि गलत कुरा हो, त्यो गलत कुरा हो। त्यस्तो भन्ने मान्छे किन भन्यो होइन, के को लागि भन्यो? यदि उसले चाहिँ त्यो जानाजान भनेको नि त्यस्तो मान्छेलाई पनि कारबाही हुनुपर्छ। गलत कुरालाई चाहिँ गलतै हामीले भन्नुपर्छ। तर जस्तो अदालतले गरेको फैसला अथवा उसले गरेको निर्णयहरूमा चाहिँ किन गर्यो, त्यो राजनीतिक प्रतिशोध भयो, राजनीतिको तपाईँको दबाबबाट गर्यो भन्ने कुराहरू तपाईँ हामीले चाहिँ गर्नु हुँदैन।
रविले पनि जेलबाटै भनेका छन्, म पहिलो विद्यार्थी हुँ, पालो सबैको आउँछ भनेका छन् उनले पनि।
एकदमै हो। अब उहाँ जस्तै त धेरै होला नि विद्यार्थीहरू, तपाईँ अघि भनिहाल्नु भयो नि होइन, त्यो पालो सबैको आओस्, त्यो भयो भने तपाईँको एउटा चाहिँ भ्रष्टाचार मुक्त अथवा यो जति पनि अनियमित काम गर्ने जुन शासकहरू, पार्टीहरू, नेताहरू छन्, उनीहरू त्यो कानुनी दायरामा पर्नुपर्छ।
ठ्याक्कै अन्तिममा छु प्रसादजी, यो मुलुक तपाईँ हाम्रै पालामा बन्छ कि बन्दैन?
तपाईँ हाम्रै पालामा बन्छ होइन, बन्नु पनि पर्छ। हाम्रो पालामा नबने पनि हाम्रा नेक्स्ट जेनेरेसनको पालामा त अवश्य पनि बन्छ।
ओली देउवा प्रचण्ड सचिन्छन् कि सचिँदैनन्?
उनीहरू सचिनुको विकल्प छैन।
सचिएन भने के हुन्छ उनीहरूको हालत?
उनीहरूको सचेन भने तपाईँको त्यो पार्टीले नै सच्याउँछ, पार्टीले नै सच्याएन भने आगामी चुनावले त्यो सच्याउँछ।
सच्याउँछ। ठ्याक्कै समय सक्यो। समय र संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद छ सुनिल।
आज हामीले विशेष गरी अहिले उठेका चर्चित घटनाक्रममा केन्द्रित रहेर छलफल गऱ्यौँ, किनकि सडक तातेको छ, सदन पनि तातेको छ र विषयवस्तुहरू निकै तरङ्गित छन्। यिनै विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो मानव अधिकारवादी विश्लेषक चरण प्रसाई। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याटलोनी बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।